विक्रम सम्वत 1670मा प्रताप मल्लले आफ्नी रानीलाई खुसी पार्नका लागि रानी पोखरीको निर्माण गरेका थिए। हात्तीले कुल्चेर छोराको मृत्यु भएपछि रानीको दुःख भुलाउन निर्माण गरिएको थियो रानी पोखरी। लामो समयसम्म मर्मत सम्भार नभएको रानी पोखरी भूकम्पले क्षतिग्रस्त भएपछि अझ उराट लाग्दो बनेको छ। अब यसलाई आधुनिक शैलीमा पुनर्निर्माण गरी नयाँ स्वरूप दिन लागि छ। 10 करोड रुपियाँ लागत अनुमान गरिएको पुनर्निर्माणको काम आगामी शनिबार राष्ट्रपतिले शुभारम्भ गर्नुहुनेछ। म्युजिकल फाउन्टेन र करिडोरहरूका साथै हरियाली सहितको डिजाइन तयार भइसकेको छ। महानगरपालिकाले रत्न पार्कमा बोरिङ गरेर पानी निकाल्ने र बेलुकाको समयमा म्युजिकल फाउन्टेन चलाउने तयारी गरेको छ। रत्न पार्क र शान्ति बाटिका बीचको बाटो बन्द गरेर टेनिस र बास्केटबल कोर्ट बनाइने योजना पनि महानगरको छ। रानी पोखरी परिसरमा ल लाइब्रेरी, त्रिचन्द्र कलेज र महानगरीय प्रहरीको कार्यालय रहेको छ। पर्यटकीय हिसाबले उत्कृष्ट बनाउन ती सबै संरचना आसपासका खाली ठाउँलाई सदुपयोग गर्ने एकीकृत योजना रहेको छ। खुला मञ्चको घाँसे मैदानमा टायल बिछ्याउने तथा रङ्गीन टायलहरू बिछ्याएर उक्त क्षेत्रलाई मनमोहक बनाउने योजना रहेको छ। म्युजिकल फाउन्टेन सहितको रानी पोखरी प्रत्येक दिन सर्वसाधारणका लागि खुला गर्ने योजनाका साथ काम अघि बढेको महानगरपालिका भौतिक योजना तथा भवन निर्माण विभाग प्रमुख उत्तर कुमार रेग्मीले बताउनुभयो।
आउँदो सम्भव भएसम्म सम्भवत आउने दीपावलीसम्म अथवा लक्ष्मी पूजासम्म त्यसलाई सार्वजनिक गरेर पब्लिकको उपभोगमा लिएर आउने गरी हामीले काम गर्नलाई अगाडि सारिरहेछौँ।
रानी पोखरी परिसरमा एक पटकमा 1500 जना पर्यटक धान्न सक्ने क्षमता सहितको पार्क निर्माण हुने भन्दै रेग्मीले प्रतिदिन करिब 3000 आगन्तुक आउने बताउनुभयो।
म्युजिकल फाउन्टेन करिब 1 घन्टाको लागि चालु हुन सक्छ। त्यस बेलामा सबै मान्छे त आउने भिजिटरहरू बसुन् र त्यहाँ त्यसको मजा लिउन् भन्ने पनि अवस्थामा हामीले त्यस्तो किसिम गरेका छ। एउटा खोलाकै नजिकै त्यही लेभलमा एउटा ट्र्याक हुन्छ, त्योभन्दा अलिकति माथिल्लो लेभलमा गएर ग्रिनरी हुन्छ, त्योभन्दा अलिकति माथिल्लो लेभलमा गएर फेरि ट्र्याक हुन्छ, त्योभन्दा अलिकति माथिल्लो लेभलमा गएर फेरि अर्को ग्रिनरी लगायतका प्याभिलियनहरू इत्यादिहरू हामीले प्रोभाइड गरेका छौँ।
गत वर्ष सम्पन्न भएको सार्क शिखर सम्मेलनको समयमा 3 करोडको लगानीमा फाउन्टेन निर्माण गरिएको भए पनि फाउन्टेन दैनिक सञ्चालन हुन सकेको छैन। यसले गर्दा पनि नयाँ स्वरूपमा निर्माण हुने भनिएको रानी पोखरीले सरसफाई र व्यवस्थापन अभाव खेप्नुपर्ने सर्वसाधारणको ठम्याइ छ।
यसलाई चाहिँ नि नयाँ स्वरूपमा लैजाने, कहिले लैजाने चाहिँ नि त्यो पनि वर्षौँ बित्छ। अनि यति गर्नलाई त गाह्रो भइरहेछ सरकारलाई भनेदेखि तपाईँको चाहिँ नि यो रानी पोखरीलाई चाहिँ नि फेरि नयाँ स्वरूपमा लैजाने भन्ने कुरो त्यो चाहिँ नि गौणको विषय हुन्छ होइन। अहिलेलाई नै व्यवस्थित गर्न सकेका छैन भने त्यो पछि चाहिँ नि बनाएर के गर्छ।
माघ 10 गतेपछि रानीपोखरी पुनर्निर्माणका लागि बोलपत्र आह्वान गर्ने महानगरपालिकाको तयारी छ। काठमाडौँको स्वरूप परिवर्तनमा यसले नयाँ चमक थप्ने भए पनि सुस्त कार्यशैली र व्यवस्थापन अभाव महानगरको मुख्य चुनौती रहँदै आएको छ। इमेज समाचारका लागि सहकर्मी नवीन स्थापितका साथमा बीपी कोइराला, काठमाडौँ।